वास्तवमा भन्ने हो भने जो जुन ठाउँबाट निर्देशन दिने, गोली ताक्ने ती हत्याराहरूलाई सम्पूर्ण तपाईँ हामी एकबद्ध भएर त्यसरी आधा उनी कुटपिट मात्रै होइन कि होइन, पूर्ण रूपमा नै हामीले त्यसको हदैसम्म गर्नुपर्ने कारवाही गरौँ। मेरो हिसाबले भन्ने हो भने र म एउटा आमाको हिसाबले भन्ने हो भने हामी जति पनि सम्पूर्ण आमाहरूको काग रित्तिएको छ, ती आमाहरूले
त्यही राखिदिनु, त्यही राखिदिनु।
उनीहरूलाई वास्तवमा जसरी हाम्रो बालबच्चालाई ताकी ताकी कन्सर्टमा गोली ताकेर चाहिँ मारेका छन्, तिनीहरूलाई पनि हामी जननी आमाहरूले ताकी ताकी घिस्याएर उनीहरूलाई पनि हान्दाखेरि पनि केही फरक नपर्ने, अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि होइन, वास्तवमा भन्ने हो भने हाम्रो ती त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेनजी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पर्छौँ। जेनजी भन्ने बित्तिकै यत्रो सयौँ वर्ष हजारौँ वर्ष शासन चलाएर आएको विधि विधान चाहिँ सरकार चलाएर सरकारको अवधामा बसेर उनीहरूले नेतृत्व गर्दै गर्दा जेनजी पुस्ता भन्ने बित्तिकै अहिलेको युवा पुस्ता जुन 13 देखिको 28 वर्ष युवाहरूको चाहना के त भन्ने नबुझ्ने यो हाम्रो लाचार सरकार, जबकि जति पनि नेपाल चाहिँ बालबच्चा कारखानाको रूपमा उत्पादन गर्ने जनताले आफ्नो शाखा सन्तान उत्पादन गर्ने कारखाना, त्यसपछि उनीहरूलाई चाहिँ विदेश पठाएर, खाडी मुलुक पठाएर यातना सहितको होइन, उनीहरूले चाहिँ त्यहाँ दुःख पसिना बगाएको रेमिटेन्सले चलेको देश, हाम्रो देशको त्यो रेमिटेन्स जति पनि खर्च उनीहरूको विलासिती, उनीहरूको मोजमस्ती, उनीहरूको हरेक विलासितीमा खर्च गर्दै आज त्यतिले पनि नपुगेर हाम्रो यति निर्दोष अबोध बालबालिका सामान्य शान्त रूपले उनीहरू अहिलेको यो जेनजी भनेको चाहिँ एउटा जेनेरेसन जुन एक प्रकारको डिजिटल लाइफमा आइएको भन्ने हिसाबले उनीहरू के त हाम्रो रोजगार छैन, सरकारबाट केही व्यवस्था छैन, यत्रो हजारौँ वर्ष सयौँ वर्ष सरकार नेतृत्व गर्दै गर्दा पनि हाम्रो रेमिटेन्स खानुमा, हामीले दुःख गरेको हाम्रो परिश्रम खानुमा चाहिँ